नमस्ते, म आज फोटै फोटोहरूलाई भिडियोमा रूपान्तरण गरेर हजुरहरू समक्ष मेरो युट्युब च्यानलमा प्रस्तुत भएको छु। यो फोटै फोटो हो माल्दिभ्सको। माल्दिभ्स एउटा टापु टापुहरूले बनेको देशको रूपमा चिनिन्छ र नेपालीहरूको फ्री भिसाको रूपमा चिनिन्छ। र नेपालीहरूलाई फ्री भिसा चाहिँ हामीले कतार, थाइल्यान्ड, मलेसिया र सिङ्गापुरबाट ट्रान्जिट गर्दाखेरि हामीलाई फ्री अराइभल भिसा मिल्छ, जो एक महिनाको हुन्छ। र यो माल्दिभ्स एउटा अति सामुद्रिक सुन्दर देशको रूपमा चिनिन्छ। र मैले एउटा सजिलो तरिकाले माल्दिभ्स घुमेको थिएँ, मलेसियाबाट घुम्ने अवसर पाएको थिएँ। मैले 6 दिन 5 नाइटको लागि माल्दिभ्स गएको थिएँ र माल्दिभ्स एउटा रमणीय, एकदम अति सुन्दर, आँखामा राख्दा पनि नबिताउने सिनारीहरू तपाईँको आँखा अगाडि देख्न सकिन्छ। मैले चाहिँ अलिक सस्तो तरिकाले घुमेको देश हो यो। एकदमै महँगो हो, किनकि यहाँ युएस डलर चल्दछ। र मैले माल्दिभ्स एउटा सहिलो तरिकाले घुमेको चाहिँ मालेमा ल्यान्डिङ भएँ। त्यसपछि म लोकल आइल्यान्ड माफुसीमा गएँ र फोटोमा देखेको तपाईँले वाटर भिलाहरूमा एक नाइटकै तपाईँको 2000 डलरदेखि 3000 डलर युएसडी पर्न जान्छ। त्यसैले मैले यसमा डे ट्रिप मात्रै गरेँ, जहाँ डे ट्रिप गर्दाखेरि तपाईँलाई पर इन्ट्री 75 डलर तिरिसकेपछि तपाईँलाई खाना र ड्रिङ्क इन्क्लुड the alcohol होइन, बुफेको रूपमा हुन्छ। तपाईँले जति खान नि सकिन्छ, जति पिउन नि सकिन्छ र बेलुका आफ्नै फेरि लोकल आइल्यान्डमा आएर बास बस्न सकिन्छ, जहाँ हामीलाई बोटले पिकअप गर्छ, सेन्ड गर्छ र टाइमिङ दिन्छ। र मैले यसै सिलसिलामा आइल्यान्ड होपिङ गर्ने अवसर पनि पाएँ। आइल्यान्ड होपिङ गर्दाखेरि मेरो आँखाकै सामुन्ने मैले डल्फिन, सामुद्रिक कछुवा र सार्क मेरै आँखाको अगाडि देख्न पाएँ, जहाँ अति सुन्दर जल जीवहरू पनि मैले देख्ने अवसर पाएँ। एकदम रमणीय ठाउँको रूपमा माल्दिभ्सलाई गनिन्छ। त्यसैले हजुरहरूलाई पनि एउटा घुम्ने अवसर भयो भने माल्दिभ्स घुम्नु होला भनेर सजेसनको लागि मैले एउटा यो भिडियो मेरो युट्युब च्यानलमा प्रस्तुत गरेको हो। र यो एउटा एकदम रमणीय ठाउँ हुनाले हजुरहरूलाई सजिलो होस् भन्नाले मैले मेरो भिडियोलाई आइटिनरीको रूपमा त्यहाँ प्रस्तुत गरेको हो। र अन्तिमसम्म मेरो भिडियो हेरिदिएकोमा हजुरहरूलाई धन्यवाद। र मेरो भिडियो हजुरहरूले सब्सक्राइब गर्न पनि न, मेरो युट्युब च्यानल हजुरहरूले सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र आज म फेरि पनि यसरी नै प्रस्तुत हुने कोसिस गर्छु र आजलाई बिदा। हस्त, धन्यवाद, नमस्ते।